नङ र कपाल काट्न हुँदैन। व्रत बसिरहँदाखेरि नङ र कपाल नकाट्नुहोला। हजुरहरूलाई के लाग्छ, काट्न हुन्छ कि हुँदैन? कमेन्ट बक्स खाली छ, कमेन्ट गर्नुहोला र भिडियो पनि सेयर गरिदिनु होला यदि मन पर्यो भने। कुरा के हो भने हाम्रो समाजमा अब व्रत बस्दाखेरि नुन मात्रै त हो नि नखाने, के छ र, पूजा मात्रै गर्ने हो भन्ने चलन छ। तर हाम्रो यो बाहिरी शरीरलाई पनि एकदमै ख्याल गर्न जरुरी छ। मनलाई स्थिर पार्नको लागि हामीले भोजन गरेनौँ अथवा गरे पनि फलाहार ग्रहण गऱ्यौँ, तर बाहिरी शरीर पनि फोहोरो भयो अथवा अनि यी शरीरहरूमा पनि हामीले क्रियाकलापहरू गरिए भने त्यो व्रत अलिकति अब विघ्न हुन्छ अथवा व्रत अपूर्ण हुन्छ नै भन्छु म। अब यी नङ र कपालहरू चाहिँ सकेसम्म व्रत बस्दाखेरि नकाट्नुहोला, वर्जित गरिएको छ, काट्न हुँदैन भनेर। त्यही भएर सकेसम्म व्रत बस्दै हुनुहुन्छ भने अघिल्लो दिन काट्नुहोला अथवा व्रत पछिको दिनमा काट्नुहोला, तर व्रत गरिरहेको दिनमा चाहिँ नङ कपाल आदि थुप्रै क्रियाकलापहरू पनि नगर्नुहोला। जय श्रीकृष्ण।